जसलाई पर्छ त्यसलाई मात्रै
नरो
थाहा हुन्छ।
नरहनु दाइ। नरो नरो नरो।
दिगो विकाससँग वन्यजन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। छोरीलाई आफ्नो शरीरमा बाँधेर आमाद्वारा आत्मदाह प्रयास, छोरी जलेर मृत्यु। बालकुमारी घटनामा मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न अनेरा सहयोगको जोरदार माग, सरकारले के बर्खास्त गर्ला त? मोटरसाइकलको ठक्करबाट 3 वर्षीय बालकको ज्यान गयो। प्रहरी समायोजन अगाडि बढाउन सहसचिवको नेतृत्वमा समिति गठन। लघुवित्त र सहकारी मार्फत राजनीतिक लाभ लिने प्रयास भयो, अब सरकार चुप लागेर बस्दैन, अर्थमन्त्री प्रकाश शरण महतको चेतावनी। प्रधानमन्त्री दाहालले लिन खोजेको निलर्ज जस के? काङ्ग्रेसबाट असन्तुष्ट भएका प्रचण्ड एमालेसँग सक्रिय हुँदै। नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको बहस सुरु, बन्ला त महासमिति बैठकमा यो एजेन्डा। यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राप्रपा नेपालको कार्य समाधान समितिको बैठक आज बस्दै राजतन्त्र फर्काएर छाड्ने कमल थापाको घोषणा। झलनाथ खनाल भन्छन् अब वैज्ञानिक समाजवाद अवलम्बन गर्नुको विकल्प छैन। धादिङमा तीर्थयात्रु बोकेको बस दुर्घटना के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। 30,000 घुस माग्ने नासुलाई 3 महिना कैद, प्रतिकूल बकपत्र गर्ने। नेपाली काङ्ग्रेसभित्र गगन कुमार थापा र विश्वप्रकाश शर्माको विद्रोह, देउबालाई हम्मे हम्मे। बालकुमारी घटनाको मुख्य जिम्मेवारी मन्त्री प्रकाश ज्वाला भएको निष्कर्ष। महानगरका 2 कर्मचारी सेवाबाट हटाउन प्रदेश लोकसेवा आयोगलाई पत्रचार। प्रचण्ड सरकार धरापमा, आफ्नै खुट्टोमा आफै बन्चरो हान्दै प्रचण्ड। काङ्ग्रेसको आलोचना गर्दा काङ्ग्रेस नेताहरू भए आक्रोशित। सरकार छोड्ने मन भए छोडे हुन्छ, काङ्ग्रेससँग टाँसिरहन कसले भनेको छ? प्रचण्डले नै गठबन्धन भाँड्न काङ्ग्रेसलाई भड्काउन खोजेकोमा अजय बाबुले मागे नेतृत्वसँग जवाब। यस्तो छ काङ्ग्रेस महामन्त्री द्वयहरूको महासमिति बैठकमा प्रतिवेदन। पूर्णपाठसहित आजकै समाचारमा युरोप अमेरिका हिँडेका भारतीयलाई दुबईबाट दलालले यसरी ल्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्न माओवादीका नेताहरू सक्रिय, तर कुनै कुरो फेला पर्न सकेन। आरोप मात्रै लगाएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे यस्तो खण्डन। 84मा सबैको पत्ता साफ गर्ने निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणाले राजनीतिमा तरङ्ग। 2084मा सबैको पत्ता साफ गर्ने गरी हर्क र बालेन फेरि एक ठाउँमा। कृष्ण कणेलले दिए यस्तो स्पष्टीकरण। के हो त वास्तविकता? इन्द्रेणीको लफडा बाहिर छताछुल्ल हुँदै योभन्दा पहिले पनि टीका सानुले यस्तै यस्तै काण्ड मचाएर बाहिरिएकी थिइन्। कृष्ण कणेलले गरे यस्तो घोषणा। अफवाह फैलाउने पत्रकारहरूलाई कारवाही गर्ने चेतावनी।
179।
जनाको केन्द्रीय समिति बनाउँदै नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी छाडेर एमालेमा फर्किनेको क्रम रोकिएन। राजनीति भविष्य नै सङ्कटमा। माधव कुमार नेपालको एमाले सचिवालय बैठक। 4 प्रचार विभागमा 3 सदस्य मनोनित। बझाङमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का, के कति क्षति भयो यसबारेमा जानकारी। रुखले च्यापेर एक युवकको ज्यान गयो। मोरङमा बोक्सीको आरोप लगाएर कुटपिट गर्ने एकजना प्रहरीको फन्दामा। र दाङमा गोली हानेर ड्युटीमा खटिएकी महिला प्रहरीको हत्या, हत्या गर्ने आफ्नै श्रीमान भएको खुलासा। राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको ललिता निवास जग्गा प्रकरणको फैसलामा अरू के के छ? ललिता निवास प्रकरणमा पूर्व मन्त्री विजय कुमार गच्छेदार, डम्ब श्रेष्ठ र चन्द्रदेव जोशीले पाए सफाई। काङ्ग्रेसमा खुसी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। झापा बुद्ध शान्ति गाउँपालिका 2 गोपाल डाँडाकी 28 वर्षीय माया रम्तेलले 5 वर्षीय छोरी वर्षालाई शरीरमा बाँधेर आत्मदाह गर्दा छोरीको मृत्यु भएको छ। सो प्रयासमा आमा गम्भीर घाइते भएका छिन्। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक ढोन्डीराज गिरीका अनुसार शुक्रबार राति 8:30 बजीतिर मायाले आफ्नै शरीरमा पेट्रोल खनाई आगो लगाएकी थिइन्। घटनामा दुवैजना गम्भीर घाइते भएकाले उपचारका लागि बीएनडी अस्पतालमा भर्ना गरिएको थियो। शनिबार बिहान छोरी वर्षाको मृत्यु भएको र आमा मायाको अवस्था पनि चिन्ताजनक रहेको गिरीले जानकारी दिए। मायाको शरीरको अधिकांश भाग आगोले जलेको र घटनास्थल नजिकै उनको सुसाइड नोट फेला परेको बताइएको छ। उक्त नोटमा रम्तेलले उनका पति परस्त्रीसँग सम्बन्धमा रहेका कारण बाध्य भई आत्मदाहको निर्णय लिनु परेको उल्लेख गरेको प्रहरीको भनाइ छ। प्रहरीले ज्याला मजदुरी काम गर्दै आएका मायाका पति राजन विकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जनाएको छ। पति राजन काममा गएको र घरमा 81 वर्षीय सासुआमा सुन्तली माया खाती मात्रै रहेको अवस्थामा मायाले छोरीलाई सल्ले आफ्नै शरीरमा बाँधेर आत्मदाह गरेकी थिइन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रकाश महतले लघुवित्तमा महिलाको उल्लेखनीय सहभागिताले महिला शक्ति सशक्तिकरण र जीविकोपार्जनमा सकारात्मक प्रभाव पारेको बताएका छन्। शनिबार चौथो लघुवित्त सदस्य सम्मेलनको उद्घाटन समारोहले सम्बोधन गर्दै अर्थमन्त्री प्रकाश शरण महतले देशभरबाट 27 लाख महिलाहरू लघुवित्तमा सहभागी रहेको उल्लेख गर्दै यसले महिलालाई आत्मनिर्भर बनाएको बताएका छन्। अहिले केही प्रवृत्तिले सहकारी र लघुवित्तमा आएका विचलनबाट राजनीतिक लाभ लिएको भन्दै सरकार चुप लागेर नबस्ने उनको भनाइ छ। उनले भने, लघुवित्तलाई कसरी स्वस्थ बनाउने भन्ने हामी सबैको चासोको विषय हो, तर केही प्रवृत्तिहरू लघुवित्त र सहकारीमा देखिएको विचलनबाट फाइदा उठाएर राजनीतिक लाभ लिन खोजिरहेका छन्। यो खतरनाक प्रवृत्ति हो, यसको प्रतिवाद गर्न सबै तयार हुनुपर्दछ। गरिब र विपन्नलाई ध्यानमा राखेर आम जनताका मुद्दाहरू टुङ्गाउनु पर्ने उनको भनाइ छ। अर्बौं कर्जा प्रवाह गर्ने सरकारको सामर्थ्य नरहेको उल्लेख गर्दै अर्थमन्त्री प्रकाश शरण महतले बेलैमा सबैले सचेत भएर दायित्व पूरा गर्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले महासमिति बैठकमा पेश गर्ने 3वटा प्रस्तावमाथि 16 बुँदे धारणा राखेका छन्। ललितपुरको सानेपामा आज बसेको केन्द्रीय समिति बैठकमा नेता कोइरालाले आफ्ना सुझावसहित धारणा राखेका हुन्। उनले पार्टीका प्रस्ताव मौलिक हुनुपर्नेमा गठबन्धनको छाया देखिएको टिप्पणी गरे। अबदेखि नेपाली काङ्ग्रेसले कुनै पनि चुनावमा गठबन्धन गर्न नहुने उनको निष्कर्ष छ। यहाँ प्रस्तुत प्रतिवेदन र दस्तावेजहरूमा गठबन्धनको छाया परेको हो कि जस्तो देखियो। महासमिति बैठकमा प्रस्तुत हुने प्रस्तावहरू काङ्ग्रेस पार्टीको मौलिकता आधारित हुनुपर्ने पर्थ्यो, त्यो देखिएन। अबदेखि नेपाली काङ्ग्रेसले कुनै पनि चुनावमा गठबन्धन वा तालमेल गर्नु हुँदैन। अहिले संविधानमा भएको निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउने सम्भावना नभएकाले संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन गर्न काङ्ग्रेसले सबै राजनीतिक दलहरूसँग संवादका लागि पहल गर्नुपर्छ, उनले भने। हिजोको बैठकमा पार्टीका उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन थापाले संगठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रस्ताव पेश गरेका थिए। खड्का गठबन्धन सरकारमा उपप्रधान एवं रक्षा मन्त्री समेत रहेका छन्। नेता कोइरालाले देशको विकास र सुशासनको प्रमुख बाधक नै बेरोजगारीको समस्या र युवा पलायन रहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भविष्यमा आउन सक्ने चुनौतीको सामना गर्न सान्दर्भिक राजनीतिक दर्शनको आवश्यकता रहेको औलाएका छन्। पार्टी निकट बुद्धिजीवी परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले शक्तिशाली राष्ट्रबीचको बेमनसनले गर्दा विकास उन्मुख देशले क्षति बेहोर्नु परेको बताए। भविष्यमा आउन सक्ने समस्या र चुनौतीहरूलाई सामना गर्न वर्तमान समाज सान्दर्भिक राजनीतिक दर्शनको आवश्यकता पर्छ। शक्तिशाली राष्ट्रहरूबीचको वैमनस्यले गर्दा हुने क्षतिको स्रोत हो। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भने, अरूको मूल्यमा आफ्नो प्रभाव प्रयोग गर्ने प्रयासमा संसारमा हावी हुनु अथाह छ। समाज र राष्ट्रहरूबीचको यो द्वन्द्व पनि आज यसरी नै जारी छ र यसले सबै राष्ट्र र जनताका लागि विनाशकारी प्रभाव पारेको छ। चरमपन्थी निरङ्कुश राष्ट्रको शासनले अनावश्यक मानवीय पीडा, युद्ध र अकल्पनीय क्षति निम्ताएको ओलीको भनाइ छ। गरिब विरुद्धको लडाईँमा सफलता हासिल गर्नु नेपाली विकासको अवधारणा रहेको बताउँदै उनले नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय संकल्प पूरा गर्न प्रतिबद्ध रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका 22 जना केन्द्रीय सदस्यले आसन्न महासमिति बैठकमा सनातन हिन्दू राष्ट्र पक्षको पक्षमा निर्णय लिन भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई हस्ताक्षर बुझाएका छन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य शङ्कर भण्डारी सहित 22 सदस्यको हस्ताक्षर बुझाएका हुन्। हस्ताक्षर गर्नेमा देवेन्द्र राज कडेल, प्रकाश रसाइली, स्नेही, शुक्रराज शर्मा, इन्द्रबहादुर बानिया, दिलेन्द्र प्रसाद बडु र रङ्गमती शाही छन्। यसैगरी विद्या तिमिल्सिना, गेहेन्द्र गिरी, सीता देवकोटा, अर्जुन जङबहादुर सिंह, सीताकुमारी राणा लगायत रहेका छन्। यस्तै केन्द्रीय सदस्य पुष्पा भूषाल, शारदा पौडेल, चम्पादेवी खड्का, नागिना यादव, निरप बहादुर बड, सञ्जय गौतम, भीम पराजुली, दिनेश कोइराला, मुक्ता कुमारी यादव र डा डिला सङ्ग्रह लगायत पनि रहेका छन्। केन्द्रीय सदस्यको हस्ताक्षरको नेतृत्व गरेका भण्डारीले आम जनताको भावना अनुसार नेपाली काङ्ग्रेसले निर्णय गर्नुपर्ने बैठकमा कुरा राखेका छन्। उनले हस्ताक्षर गर्ने सदस्यको संख्या बढ्न सक्ने समेत दावी गरे। काङ्ग्रेस महासमिति बैठक सोमबारदेखि काठमाडौँमा सुरु हुँदैछ। लक्ष्मण घिमिरेले, लोकेश ढकाल लगायतका नेताले महासमिति बैठकमा हिन्दू राष्ट्रको पक्षमा निर्णय लिन माग गर्दै अभियान सुरु गरेका छन्। पूर्व महामन्त्री डा शशाङ्क कोइरालाले पनि काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने बताउँदै आएका छन्। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले बौद्ध र किराँत सहित 94% भन्दा बढी वैदिक सनातन हिन्दू धर्म संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा धर्मनिरपेक्षताको पक्षमा उभिएको प्रति केन्द्रीय सदस्यहरूले गम्भीर आपत्ति जनाएका छन्। पार्टीका महासमिति सदस्यहरूले धर्मनिरपेक्षताको विपक्षमा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न त्रिवेणी धाममा भएको महासमिति बैठकमा व्यापक हस्ताक्षरसहित जोरदार रूपमा माग राखेको र काठमाडौँमा सम्पन्न महासमितिको बैठकमा बहुमत महासमिति सदस्यहरूले सनातन हिन्दू राष्ट्रको माग गर्दै प्रस्ताव पेश गरेको ऐतिहासिक तथ्यलाई स्मरण गराउन चाहन्छौँ, प्रस्तावमा भनिएको छ। यसर्थ 7 फागुनदेखि प्रारम्भ हुने महासमिति बैठकका सन्दर्भमा जारी काङ्ग्रेसका केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत राजनीतिक दस्तावेजहरूमा वैदिक सनातन धर्म जस्तो बहुमत महासमिति सदस्यको भावना र आम नेपाली जनताको व्यापक चासो रहेको उल्लेख गरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अगाडि सारेको समेत बताए। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धको बाटो तय गरेको अध्यक्ष ओलीको भनाइ छ। उनले नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूहरूले जोड दिएको बताए। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता रहेको औलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टी महासमिति बैठकमा पेश गरिने प्रस्तावमा गठबन्धनको छाया देखिएको बताएका छन्। शुक्रबार सानेपामा बसेको केन्द्रीय समिति बैठकमा 3 प्रस्तावमाथि सोह्रबुद्धि धारणा राख्दै शेखर कोइरालाले पार्टीका प्रस्ताव मौलिक हुनुपर्नेमा गठबन्धनको छाया देखिएको बताएका हुन्। यहाँ प्रस्तुत हुने प्रतिवेदन र दस्तावेजहरू हेर्दै कता कता गठबन्धनको छाया परेको हो कि जस्तो देखियो। महासमिति बैठकमा प्रस्तुत हुने प्रस्ताव काङ्ग्रेस पार्टीको मौलिकतामा आधारित हुनुपर्थ्यो, त्यो देखिएन। उपसभापति पूर्णबहादुर खड्काले निधि प्रस्ताव तयार पारेका हुन्। खड्का अहिलेको गठबन्धन सरकारमा उपप्रधान तथा रक्षा मन्त्री छन्। त्यस्तै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले क्रमशः सांगठनिक र समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। शर्माले पेश गरेको प्रस्तावमा कोशीमा सरकार बनाउँदाको असर गत माघ 11 को राष्ट्रिय सभा चुनावमा देखिएको उल्लेख गरे। कोशीमा कोइराला निकट केदार कार्की काङ्ग्रेसका 8 सांसद र नेकपा एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। पछि मुख्यमन्त्री कार्कीलाई गठबन्धनले नै विश्वासको मत दिएको थियो भने एमाले कोशी सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय सभा चुनावमा काङ्ग्रेस कोशीमा गठबन्धनकै उम्मेद्वार माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भएपछि गठबन्धनमा खैला बैला मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको बताएका छन्। काठमाडौँको खुला मञ्चमा खेल मैदान बनाउन लागि भन्ने समाचारको खण्डन गर्दै उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका हुन्। उनले आफूहरूको चाहना खुला मञ्चसँगै टुडी खेल पनि सधैँ खुला नै हुनुपर्ने रहेको बताए। फेसबुकमा उनले लेखेका छन्, हाम्रो सधैँको चाहना छ कि खुला मञ्च सधैँ खुला हुनुपर्छ। त्यो कुनै समूह वा कुनै एक कार्यका लागि मात्र नभएर बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा हामी सचेत छौँ। आफूहरूले 10 महिनादेखि खुला मञ्चमा थुप्रिएका झन्डै 10 लाख किलो कङ्क्रिट हटाउने काम सकाएको बताएका छन्। मेयर शाहले खुला मञ्चलाई खुला रूपमा सहज बनाउने प्रक्रिया अगाडि बढिरहेको भन्दै त्यहाँ सबैजना जान पाउने, व्यायाम गर्न पाउने, साथीभाइ भेटघाट गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। उनले फेसबुक स्ट्याटसमा खुला मञ्चमा बस पार्क बनाउने होइन, सडकमा जतासुकै बाटो काट्ने होइन, व्यापार गर्ने होइन, फुटपाथमा व्यापार व्यवसाय गर्ने होइन, खोलामाथि घर बनाउने होइन, खोला किनारमा बस्ती बसाएर पुस्तौसम्म परिचय नै सुकुम्बासी बनाइराख्ने होइन, सार्वजनिक सम्पत्तिमा आँखा लगाउने होइन भनेर आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङमा गोली हानेर प्रहरी महिलाको हत्या भएको छ। घोराईको दामोदर चोकमा ड्युटीमा रहेकी महिला प्रहरीको गोली हानेर हत्या गरिएको हो। वडा प्रहरी कार्यालय घोराईमा कार्यरत प्रहरी जवान धनमाया थापालाई उनकै श्रीमान प्रहरी हवलदार एमबहादुर झाँक्रीले गोली हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। गोली हानेर भाग्दै गरेका एमबहादुर झाँक्रीलाई लमाई अर्जुन खोलाबाट पक्राउ गरिएको दाङ प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिए। झाँक्री नेपालगञ्ज तालिम केन्द्रमा कार्यरत प्रहरी रहेको बुझिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कँडेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कँडेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कृष्ण कँडेलले स्पष्टीकरण दिएका छन्। आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई सम्मान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखी छु, फेसबुक मार्फत कँडेलले भने। उनले आफूमाथि लगाइएका सबै आरोप झुटा भएको दावी गरेका छन्। उनले इन्द्रेणी सञ्चालकका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग पनि बुझ्न सकिने बताए। कँडेलले आफू विरुद्ध लागेका झुटा आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध कानुनी उपचारमा जान बाध्य हुने समेत चेतावनी दिएका छन्। इन्द्रेणी के हो, कसरी चलेको छ भन्ने विषय हाल पनि यस संस्थामा 30 भन्दा बढी कलाकार तथा कर्मचारी आबद्ध रहेको हुँदा निजहरूसँग पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुट भरमपूर्ण अभिव्यक्तिलाई सञ्चार माध्यमहरूले एकतर्फी सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु, उनले भनेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रका नेताहरूले अदालतले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारको सो निर्णयको विरोध हुँदै आएको थियो। यो वर्ष फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा मनाएर सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। सर्वोच्च अदालतको निर्णयप्रति माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। नेताहरूले जनयुद्धको उपलब्धिलाई स्वीकार्ने तर जनयुद्ध दिवसलाई नस्वीकार्ने भन्दै निर्णयमा पुनर्विचार गर्न अदालतसँग माग गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अदालतले निर्णयलाई सम्मान गर्ने बताए। उनले जनयुद्धका देनहरू मान्ने तर दिवस मान्दैन भन्नु विडम्बनापूर्ण भएको बताएका छन्। उनले जनयुद्धका उपलब्धिलाई लिएर जनयुद्ध भने नस्वीकार्ने प्रवृत्ति ठिक नभएको चेतावनी दिए। पुनले सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्छौँ, तर संविधान मानेर सर्वोच्च अदालत लगायत न्यायालय छ, त्यसमा अहिले नमानेको भन्दा पनि अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले बिदा दिनु, उत्सव मनाउनु अलि हतार हुन्छ कि भन्ने उसको तर्क देखिन्छ। त्यसलाई सम्मान गर्दै जनयुद्ध नेपाली जनताको आजको परिवर्तनको यथार्थ बनेको छ। इतिहासमा पहिलोपटक 9 जना सचिव अथवा विशिष्ट श्रेणीका महिलाहरू नेतृत्वमा पुग्ने अवस्था बनेको छ। त्यसैगरी माओवादी केन्द्रकी केन्द्रीय सदस्य बलावती शर्माले अदालत जनताका जायज माग र उत्पीडित वर्गप्रति अनुदार भएको आरोप लगाएका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले पनि सर्वोच्च अदालतप्रति आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइएको बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यो वर्षका लागि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरे पनि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गर्नु आफ्नो कर्तव्य भएको बताए। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरी जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने बताएका छन्। श्रेष्ठले भने यो वर्षका लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ। अदालतको निर्णय पालना गर्नु आफ्नो कर्तव्य ठान्छौँ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो। क्रान्तिकारी नेपाली जनताले यसलाई मनाउँछन्, मनाइरहेका छन् र मनाइराख्नेछन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार रहेको बताए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको जानकारी दिए। उनले रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए। उनले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानको लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको बताएका छन्। वाग्लेले भने, सहकारी र लघुवित्तका समस्या समाधान प्रतिवेदन बनाएर हामीले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएका छौँ। सहकारी र लघुवित्तका समस्या समाधानका नीतिगत उपाय र योजना प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताए। उनले प्रतिवेदनमा सरकारलाई 8वटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा कार्यक्रम गर्दै आएका मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको टोलीसँग संवाद गर्न वार्ता समिति बनाएको छ। अध्यक्ष लिङदेनले परसाईसँग संवादका लागि उपाध्यक्ष हेमराज गुरुङ र महामन्त्री धवल शमशेर राणा रहेको वार्ता समिति गठन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। हाम्रो तर्फबाट वार्ता समिति सदस्यहरू तोकिसकेको छ। उता दुर्गा परसाई पक्षबाट पनि वार्ता टोली बनेपछि औपचारिक रूपमा छलफल अगाडि बढ्छ। परसाईले भिरकुटी मण्डपमा कार्यक्रम गर्नु अघि मंगलबार भक्तपुर स्थित एक रिसोर्टमा राप्रपा महामन्त्री राणा लगायतसँग कुराकानी पनि गरेका थिए। परसाईले सोमबार अध्यक्ष लिङदेनसँग भक्तपुर स्थित सोही रिसोर्टमा भेटेका थिए। परसाईले राप्रपाका अध्यक्ष लिङदेन सहित नेताहरूसँग आफ्नो अभियानलाई समर्थन गर्न आग्रह गर्दै आएका छन्। राजावादीहरू एक ठाउँमा उभिनुपर्ने तर्क उनीहरूको छ। परसाईसँग छलफलपछि पत्रकारसँग कुराकानी गर्दै राप्रपा महामन्त्री धवल शमशेर राणाले आफूहरू पनि एक ठाउँमा उभिएको बताएका छन्। राप्रपा र दुर्गा परसाईको आन्दोलन अब संयुक्त रूपमा जाने भइसक्यो। उनले भने, आन्दोलन प्रक्रिया र मुद्दा मिलिसकेको छ। आज पहिलो वार्ता पनि सकियो। सबै राजावादी र हिन्दूवादी मिलेर राजासहित प्रजातन्त्र ल्याउन हामी अग्रसर भएका छौँ। महामन्त्री राणाले राप्रपाका कार्यकर्तालाई भिरकुटी मण्डपमा हुने परसाईको कार्यक्रममा जान पनि अपिल गरेको छ। परसाईले ब्याङ्क तथा लघुवित्तका ऋण मिनाहा गरिदिने आश्वासन दिँदै देशका विभिन्न क्षेत्रका मानिसहरूलाई काठमाडौँमा उतारेका छन्। 20 लाख रुपियाँ भन्दा सानो सबै ऋण माफ गर्नुपर्ने उनको माग छ। परसाईमाथि भने गत चैत्रदेखि ब्याङ्कको सावा ब्याज नतिरेको आरोप छ। परसाईले राज संस्था फर्काउने भन्दै आन्दोलन समेत गर्दै आएका छन्। उनले पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेका थिए। महाअभियान सुरु गरेको एक वर्ष पुगेका दिन मंगलबार पनि पूर्व राजा शाहलाई परसाईले कार्यक्रममा बोलाएका थिए, तर पूर्व राजा शाह चितवनमा रहेकाले आएनन्। राप्रपाले साथ दिने भने कोले मिलेर देश बनाऊ भनेको हो। परसाईले भने, राप्रपासँग हाम्रो हृदय पनि मिलिसकेको छ। हाम्रो त अभियान हो, पार्टी होइन। राप्रपाले पनि राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजीका लागि फागुनदेखि आन्दोलन गर्ने गत पुस 3 मा बसेको केन्द्रीय समिति बैठकबाट निर्णय गरेको थियो। आन्दोलन सुरु गर्नु पूर्व अध्यक्ष लिङदेनले परसाईसँग संवाद गर्न वार्ता समिति बनाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 2080 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ।